ओके, हेलो 여러분, सोवानेङाम्निदा। र आजको यो भिडियोमा रहेर विशेष गरी धेरैजना साथीहरूले चाहिँ एलसी को बारेमा र सीसीबीआई को बारेमा पनि बुझ्न खोज्नु भएको थियो। र आजको यो भिडियोमा गएर विशेष गरी हजुरहरूलाई चाहिँ एलसी अहिलेसम्म कतिजनाको अपडेट भइरहेको छ, जुन चाहिँ आज चाहिँ जुन 5 भयो र जुन 4 सम्म चाहिँ कतिजनाको एलसी अपडेट भयो ओभरअलमा, र त्यसै गरी कमिटेडतर्फ कतिजनाको सीसीबीआई आएको छ र रेगुलर वर्करतिर चाहिँ कतिजनाको सीसीबीआई आएको छ, त्यसको बारेमा हजुरलाई डिटेलली जानकारी दिनेछु। सो भिडियोलाई राम्रोसँग हेर्नुहोला, राम्रोसँग हेरेर बुझ्ने कोसिस गर्नुहोला र अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहेँ। र फर्स्ट अफ अल अब यो एलसीको बारेमा बुझ्नुभन्दा पनि हजुरलाई चाहिँ पहिला मैले रेगुलरतिर सीसीबीआईको बारेमा चाहिँ जानकारी गराउँछु। अब यो चाहिँ हजुरलाई मैले जुन डिस्प्लेमा देखाइरहेको छु यो भनेको चाहिँ हाम्रो एलसी हो, जतिजनाको एलसी झरेको छ यहाँ चाहिँ टोटल हजुरले यहाँ देख्न सक्नुहुन्छ। जस्तै यो चाहिँ यहाँनिर डेट हेर्नुभयो भने यो चाहिँ डेट चाहिँ हजुरले देख्न सक्नुहुने भयो 2025 को 6/4 भनिसकेपछि जुनको 4 तारिकमा चाहिँ आएको एलसीहरू है। यो यिनीहरू जति पनि यहाँ छ यिनीहरू सबै चाहिँ कतिको त जुन 4 तारिकमा अपडेट भएको एलसीहरू है त। ल अब फर्स्ट अफ अल चाहिँ सीसीबीआईको बारेमा बुझिहालौँ र रेगुलर वर्करतिरको बारेमा सीसीबीआईको बारेमा बुझ्ने हो भने चाहिँ टोटल चाहिँ 25 जना हुनुहुन्छ हैन। 25 जनाको चाहिँ रेगुलर वर्करतिरको सीसीबीआई आएको छ र त्यसमा पनि फेरि महिला पनि हुनुहुन्छ, जुन चाहिँ 3 जना महिला हुनुहुन्छ र 22 जना चाहिँ पुरुष हुनुहुन्छ। त्यो भनेको हजुरको रेगुलर वर्करतिरको सीसीबीआई है। मैले चाहिँ सीसीबीआईको कुरा गरिरहेको छु, तपाईँलाई चाहिँ एलसीको अपडेट त म पछि फेरि गराइ नै हाल्छु है त। ओके, अब रेगुलर सीसीबीआईतिर 25 जना, 25 जनामा पनि 3 जना महिला र टोटल 25 जना हुनुहुन्छ र 22 जना चाहिँ पुरुष हुनुहुन्छ। ओके, यो कुरा क्लियर भइहाल्यो होला। अब त्यसपछि अर्को कुरा भनेको कमिटेडतर्फ जाउँ हैन। कमिटेडमा चाहिँ कमिटेड सीसीबीआईतिर 8 जना हुनुहुन्छ, टोटल 8 जना र टोटल 8 जना मध्ये पनि 2 जना चाहिँ महिला हुनुहुन्छ र 6 जना चाहिँ पुरुष हुनुहुन्छ है त। कमिटेड सीसीबीआईतर्फ 8 जना हुनुहुन्छ, 2 जना महिला अनि 6 जना चाहिँ पुरुष हुनुहुन्छ। ओके, यो कुरा चाहिँ हजुरले क्लियर बुझिसक्नुभयो होला है त। ल अब बाँकी रह्यो भनेको चाहिँ एलसीको बारेमा, अहिलेसम्म चाहिँ एलसी कति अपडेट भएको छ त्यसको बारेमा चाहिँ राम्रोसँग कुराकानी गरौँ है त, अझै मजाले चाहिँ बुझौँ। अब यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ जुन 4 मा प्राप्त लेबर कन्ट्र्याक्टहरूको बारेमा बुझिहालौँ है त। ल फर्स्टमा चाहिँ म्यानुफ्याक्चरिङ र सिप बिल्डिङमा रहेर टोटल 42 जना हुनुहुन्छ र त्यो 42 जनामा पनि 41 जना चाहिँ पुरुष हुनुहुन्छ अनि 1 जना चाहिँ महिला हुनुहुन्छ। म्यानुफ्याक्चरिङ र सिप बिल्डिङमा टोटल गरेर 42 जना हुनुहुन्छ मेन्यु र सिपमा है। अनि 41 जना चाहिँ त्यसमा पुरुष हुनुहुन्छ र 1 जना चाहिँ महिला हुनुहुन्छ। र त्यसै गरी अर्को भनेको एग्रिकल्चर र लाइभ स्टक, एग्रिकल्चर र लाइभ स्टकतर्फ भनेको 34 जना हुनुहुन्छ, टोटल 34 जना र 34 जनामा पनि 23 जना पुरुष हुनुहुन्छ र 11 जना चाहिँ के त महिला हुनुहुन्छ। ओके, बुझ्नुभयो होला। मेन्यु र सिप बिल्डिङमा 42 जना, त्यसमा 41 जना पुरुष अनि 1 जना महिला। यो चाहिँ एलसीको बारेमा अपडेट दिइरहेको छु है। अनि एग्रिकल्चर र लाइभ स्टकतर्फ भनेको 34 जना हुनुहुन्छ, 34 जनामा पनि 23 जना पुरुष हुनुहुन्छ र 11 जना चाहिँ के छ महिला हुनुहुन्छ। ओके, ल अब टोटल भनेको चाहिँ 76 जना हुनुहुन्छ है। 76 जनामा 64 जना पुरुष अनि 12 जना महिला। यो भनेको एग्रिकल्चर र मेनु सिप बिल्डिङ सबैतर्फबाट है। यो चाहिँ जम्मा सबैको ओभरअलमा गर्दाखेरि 76 जना, 64 जना पुरुष हुनुभयो र 12 जना चाहिँ महिला हुनुभयो है त। र अब त्यसै गरी अर्को भनेको जुन चाहिँ मे 22 देखि अहिले जुन 4 सम्म जति पनि प्राप्त लेबर कन्ट्र्याक्टहरू आए कति आएको छन् भनेर त्यसको बारेमा पनि बुझौँ है त। ओके, मे 22 देखि जुन 4 सम्मको लेबर कन्ट्र्याक्ट है त। अब यसमा चाहिँ मेनु र सिप बिल्डिङ, म्यानुफ्याक्चरिङ प्लस सिप बिल्डिङमा चाहिँ 820 जना, 820 जनामा पनि 743 जना चाहिँ पुरुष र 77 जना चाहिँ महिला है। मेनु र सिप बिल्डिङमा 820 जना पुरुष, सरी 820 जनामा 743 जना पुरुष अनि 77 जना चाहिँ महिला, 820 जना चाहिँ टोटल है। र अब एग्रिकल्चर र लाइभ स्टकतर्फ हेर्ने हो भने 108 जना हुनुहुन्छ टोटल है। मे 22 देखि जुन 4 सम्मको अपडेट हो यो। 108 जना हुनुहुन्छ, 108 जनामा पनि 85 जना चाहिँ पुरुष हुनुहुन्छ अनि 23 जना चाहिँ महिला हुनुहुन्छ। 85 जना पुरुष र 23 जना महिला। अब यसको सबै ओभरअलमा कुरा गर्दाखेरि टोटल अहिले मे 22 देखि जुन 4 सम्म जति पनि एलसी झरेको छ त्यसको कुरा गर्ने हो भने 928 जनाको टोटल एलसी झरेको छ। त्यसमा पनि 828 जना चाहिँ पुरुष हुनुहुन्छ र 100 जना चाहिँ के हुनुहुन्छ महिला हुनुहुन्छ। यो भनेको अहिलेसम्म जति पनि एलसी अपडेट भएको छ, एलसी झरेको छ, त्यति सबैको चाहिँ लिस्ट हो है त। यो जम्मा कतिजना रहेछ 928 जना, 928 जनामा पनि 828 जना पुरुष र त्यसै गरी 100 जना चाहिँ के छ महिला है त।
यो भनेको दुईटै सेक्टरबाट हो। अनि यसको डिटेल भनेको चाहिँ मे 22 देखि जुन 4 सम्म जति पनि लेबर कन्ट्र्याक्ट आए त्यसको बारेमा यो डिटेल है त। र जुन 4 को डिटेल भनेको 76 जना जम्मा, यसमा चाहिँ 64 जना पुरुष अनि 12 जना महिला। ओके, सो आशा छ साथीहरू हजुरले यो लेबर कन्ट्र्याक्ट र प्लस सिसिभिआईको बारेमा चाहिँ बुझिसक्नु भएको छ। र यदि अझै पनि केही बुझ्नु भएन, अझै पनि त्यस्तो केही कन्फ्युजन छ भने हजुरले कमेन्ट गर्नुहोला। सो आशा छ भिडियो पक्कै पनि हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमा पनि मजाले यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ, तपाईँलाई यस्तै टाइपको भिडियो सबभन्दा पहिला चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यति नै बेसी कुराहरू जानकारी गराइसकेँ र फेरि अर्को भिडियोमा पक्कै पनि अर्को कुरा लिएर आउनेछु। त्यतिन्जेलको लागि च्यानल भिजिट गर्दै गर्नुहोला। सबैजनालाई best of luck and see you.